दर्शक महानुभावहरू नमस्कार। आज हामी फेरि वडा नम्बर 4 अन्तर्गतकै अर्को एउटा काला खोला चिन्ने खोला सिँचाइ योजनाको अनुगमनको क्रममा छौँ। एकदमै भिरालो छ बाटो। हाम्रो उपाज्यूले जकेट सकेट खोलेर एकदम गाडीमा राख्नु भएको छ अनि एकदम हिँडिराख्नु भएको छ अगाडिपट्टि। त्यसै गरी हाम्रो सबैभन्दा अगाडि भगवती नेपाल सब इन्जिनियर हुनुहुन्छ, जुन चाहिँ हजुर
यो अहिले जो देखिरहेछ नि खगेन सर बाटो, यो बाटोको नक्सा नै थिएन पहिले।
पहिले
हामी यहाँ चाहिँ उपभोक्ताहरू तलमाथि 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 हिँड्दा हिँड्दा अहिले चाहिँ यो बाटोको जस्तो देखिएछ होइन।
हजुर
सुरु सुरुमा आउने बेला त लडीबुडी गर्दै सिधै तल जाने हो कि।
ए यहाँ पछाडिपट्टि हाम्रो अध्यक्ष हुनुहुन्छ, 4 नम्बरको अध्यक्ष, वडा अध्यक्ष। त्यसै गरी हाम्रो प्राविधिक शाखा प्रमुख युवराज रेग्मी, त्यसै गरी हाम्रो ट्यालेन्टेड बहुप्रतिभाको खानी हाम्रो योगेश सर होइन। त्यसै गरी त्योभन्दा एक स्टेप बढी म क्यामराम्यानमा होइन। हेर्नुहोस् त, एक स्टेप बढी किन भन्यो भने एउटा पानी पनि समाएको छु, रजिस्टर पनि समाएको छु, हातमा मोबाइल पनि छ होइन। बाटो फेरि यस्तो खराब छ भनेपछि एक स्टेप बढी त भयो त, भएन? भयो। यसरी चाहिँ एकदम यसरी अब अलिकति मेरो मान्यता भनेको अस्ति पनि भनेको थिएँ, गरेको कामहरू चाहिँ देखाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ होइन। अहिलेको जमाना भनेको देखाउने जमाना हो, जसले गर्छ त्यसले देखाउँछ पनि। यो झर्न त अहिले हामी एकदम ओह्राली झर्दैछौँ, ओह्रालीमा त सजिलो छ, तर अहिले उकालो हिँड्दाखेरि पो दाँतबाट पसिना आउँछ त। यस्तो टन्टलापुर गर्मी होइन। तपाईँहरूकोतिर के कस्तो छ? यहाँतिर चाहिँ त्यही 37 डिग्री सेल्सियस जति छ त, तर एकदम गर्मी छ। थोरै थोरै यो जङ्गलको बाटो भएर अलिकति राहत मिलेको छ हामीलाई।
हाल्ने बेला फुटालिन्छ
नमस्ते हजुर, नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते। ल यसरी चाहिँ यहाँ हेर्नुहोस् त, यो नाम चाहिँ सिँचाइ छ, तर एकदम स्वच्छ पानी रहेछ यहाँ। यसरी चाहिँ एकदम मूलको पानी छ, चिसो पानी छ। यसरी चाहिँ नि हाम्रो अनुगमन समितिमा चाहिँ यसरी हामी सबै छौँ।
अब चाहिँ प्रारम्भिक रूपमा चाहिँ नि यो यहाँबाट चाहिँ छानिन्छ अनि भित्र छिर्छ।
यसरी छानिन्छ पानी, अनि त्यसपछि यसरी चाहिँ यो ट्याङ्कीभित्र छिर्छ है।
यो अझ फिल्टराइज हुन्छ क्या सर, यो एकदम छानिन्छ यो ढुङ्गा राख्यो भने ढुङ्गा।
हजुर हजुर। त्रिवेणी सल्यानको वडा नम्बर 4 र कपुरकोटको वडा नम्बर 4 को यो सीमा क्षेत्र पनि रहेको छ है दर्शक महानुभावहरू।
खास गरी खगेन सर, यो सीमाको सन्दर्भमा त्रिवेणी गाउँपालिकाले अब्जेक्सन चाहिँ राखिराखेको छ, तर हाम्रो मान्यता चाहिँ के हो भने चाहिँ यो कपुरकोट गाउँपालिकाको एकदमै चाहिँ नि यो भूमि हो।
हजुर।
कपुरकोट गाउँपालिकाका भूमिपुत्र उहाँहरू हुनुहुन्छ, उहाँहरूले प्रयोग गरिरहेको हो।
तल के ऊ गर्नु भएको छ त पानी तरिँदैन।
त्रिवेणी गाउँपालिका वडा नम्बर 4 र समग्र त्रिवेणी गाउँपालिकाले चाहिँ यो चाहिँ विवादित भयो, यसलाई रोक्नुहोस् भनेर चाहिँ पटक पटक चाहिँ मलाई पत्राचार गर्नुभएको थियो।
माथिसम्म लाउनु पऱ्यो क्या ढुङ्गा। ढुङ्गा भरिदिनु पऱ्यो यहाँ, धेरै फोहोर जान्छ त्यस्तो भयो भने तल
तर हामीले चाहिँ के भन्यौँ भने यो चाहिँ आखिर कपुरकोट
भरिदिने कि यहाँ माथि यहाँ
यो पानी तलै बग्दैन।
गाउँपालिकाकै क्षेत्र हो। कपुरकोट गाउँपालिकाको क्षेत्रमा कपुरकोट गाउँपालिकाले योजना सञ्चालन गर्नको लागि कसले हामी चाहिँ स्वायत्त छौँ नि, त्यस कारणले यो योजना चाहिँ हुन्छ भनेर हामीले जवाब दिएको हो।
हुन्छ भनेछ होइन।
यो हो खास कुरो। अब यसको ज्वलन्त, यो हाम्रो भन्ने ज्वलन्त प्रमाण चाहिँ यो हो सर।
ल ठिक।
यो चाहिँ 2056 सालमा यो
यो पिल्लो टाइपको
यो पहिला बनाएको संरचना
यो के हो यो?
चाहिँ 24 वर्ष पहिले चाहिँ
संरक्षण गरेको गाविसबाट पैसा हालेर
साबिक धनमाङ गाविसले मुहान संरक्षणको एउटा योजना पारेर 10,000 रुपियाँ बजेटबाट यो चाहिँ संरक्षण गरेको हो।
हजुर।
यो 17 वर्ष अगाडि साबिक धनमाङ गाविसले संरक्षण गरेको मुहान कसरी त्रिवेणीको हुन्छ भन्ने तर्क चाहिँ कपुरकोट गाउँपालिकाको हो।
ए आहा, यसरी यो टन्टलापुर गर्मीमा यति गर्मी छ, हामी चाहिँ
भोलि बनाउनुहुन्छ अर्को बनाउने कि यसलाई जमाउने
अर्को बनाउने
यो सिँचाइ ट्याङ्कीको मुहानमा आइपुगेका छौँ यति बेला।
फाल्ने भन्ने कुरा भइसक्यो।
नै
मेरो पछाडि देख्न सक्नुहुन्छ प्राविधिक
यसलाई मर्मत गर्दा पनि
यसलाई अर्को बनाउनु परेन, टुटो काट्ने
साथीहरू लगायत हाम्रा सबै उपभोक्ताहरू हुनुहुन्छ। बेला दिउँसोको 1:12 गएको छ।
भएन फेरि किन यस्तो कमजोर हो?
यस्तो सफा मौसम छ, एकदम आकाश क्लियर छ, घाम पनि एकदमै टन्टलापुर छ, यस्तो स्वच्छ रहेछ है खानेपानी, यति चिसो छ होइन।
पानी चालेन फाल्ने।
आहा, एक फ्रिजमा राख्नै पर्दैन एकदम।
तल आउँछ होला त बर्खोमा होइन?
तल त हामी ढुङ्गाको वालो हो नि।
आहा, ल हेर्नुहोस्, यो हो भिरको बाटो, पाइपै पाइप, भिरै भिर। आहा,
अब छिर्नुहुन्छ त अब।
हेर्नु नझुकेर जानुभयो। म त झुक्दै नझुक्ने नेपालको छोरो भन्ने गीत थियो नि, अब त्यही गीतले चाहिँ यहाँनिर अलि अप्ठ्यारो पारेको छ होइन। अब नझुकेर ट्याक्क लाएर
साला झुक्ता नहीं हो।
अर्को ट्याङ्कीमा आइपुगेका छौँ हामी यति बेला।
पारी उकालो जस्तो मानिन्छ नि।
यो चिन्ने खोला सिँचाइ योजना हो, कपुरकोट गाउँपालिका वडा नम्बर 4 को।
हेर्ने बेला हल्का
लेभल पाइप लगाउँदै पाइप जोड्दै
ल हेर्नुहोस्, 65 mm को चाहिँ जीआई पाइप यस्तरी भिरै भिर गएको छ। यसरी चाहिँ अघि उता मुहानको पानी यसरी आइरहेको छ। तपाईँहरूले भिडियो देखाउनलाई खिचिरहेको छु।
पछि मर्मत सम्भार अलिअलि पछि चाहिँ टाल्ला
यता चाहिँ अर्को पानीको मुहानबाट यसरी अर्को इन्टेकमा यसरी जम्मा गर्नलाई ल्याइएको छ यताबाट होइन। यसरी तल मेन इन्टेकमा मिसाइएको छ।
बनाउनु भएको छ।
अब यसमा त्यसो भोलि नै फिट गर्छु भने
पठाउने बेला गइगयो, दुइटै गइयो, त्यही भएर त्यही हो।
दुइटै फालिदिन्छ किन?
ल हेर्नुहोस् दर्शक महानुभावहरू, बाटो चाहिँ अप्ठ्यारो चाहिँ छ है, यस्तो भिड छ। लगभग खुट्टा चिप्लियो भने सिधै खोला पुगिने अवस्था छ होइन। बिचरा काम गर्ने कामदारहरूलाई पनि गाह्रो हो।
हो सरी,
के हो, मबाटै सुरु होला छ नि। त्यहाँ चढ्न नसक्ने मान्छेहरू चाहिँ
पाइपलाई मोड्ने हो क्या। यो पाइप यो त गइहाल्यो।
यसलाई चाहिँ एउटा यस्तै
पहिले तपाईँ पाइप घुमाएको भए सजिलो हुन्थ्यो होइन। अब त यो हालिसक्नुभयो, अब पाइप यता तान्नु छैन, सम्भव छैन, सबै खोल्नुपर्छ।
अब त एल्बो भन्दा
त्यो एल्बोले जोड्नु यहाँ चाहिँ है।
एकदम गाह्रो बाटो छ यार।
असाध्यै गाह्रो, त्यो सम्मान छ त्यो गाह्रो काम गरेमा।
काम गरेकोमा सम्मान छ।
यहाँनिर पनि एउटा राख्नुपर्छ यहाँनिर है।
ल हेर्नुहोस् त, यति गाह्रो बाटो छ यहाँ एकदम। अब अनुगमन गर्ने साथीहरूको चाहिँ बिमा चाहिँ गराउनु पर्ने देखियो है। पोहोर साल पनि एक ठाउँमा यस्तैमा जाँदाखेरि भन्ने कुरा आएको थियो, अप्ठ्यारो चाहिँ छ।
ल यो कामै भएन यस्तो गएको त।
ओहो, बाटो एकदम गाह्रो छ है।
यो त बाटो त हामी सानैदेखि बाटो बनाउने
ओ my God,
कहिले बाटो थिएन।
के हेर्नुहोस् त, भिरै भिरको बाटो भन्ने थियो नि। यहाँ त एकदम रसी बाँधेर हिँड्नुपर्ने खालको बाटो रहेछ यो। भनेपछि यस्तो बाटोमा काम गर्न पनि धेरै गाह्रै हो नि त। कहाँ यहाँबाट?
एउटाबाट माथि गएर त्यहाँ अलि
त्यहाँबाट ल्याउनु
ल जानु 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 बिस्तारै।
बाटो यस्तो छ गाइज, समस्या छ। उपभोक्ता समितिको मान्छेहरू यस्तो हुनुहुन्छ।
एकदमै गाह्रो छ। के खसा
हेर्नुहोस् यस्तो छ गाइज बाटो। हाम्रो एकजना शाखा प्रमुख आउँदै हुनुहुन्छ।
भिडियो गर्ने क्रममा कतै उ हुन्छ नि क्या। ओहो, खसीको के तपाईँको? त्यहाँ खस्यो, खस्यो, पेपर खस्यो,
भयो भयो, छोड्नु, एस्टिमेट हो।
गयो, इस्टिमेट गयो। हाम्रो युवराज सर छाम्दै छाम्दै आउनु भएको छ। कस्तो आङसिरिङ हुने खालको बाटो रहेछ है। साहसीको एक मात्र चाहना भन्ने एउटा खतरा हुन्थ्यो नि पहिला, त्यो टाइपको चाहिँ बाटो छ है। उपाध्याय चाहिँ उताबाट आउँदै हुनुहुन्छ।
तर कसरी काम गरेको नि, काम चाहिँ जोखिमपूर्ण गाह्रो भूगोल रहेछ।
काम त एकदम यो भूगोल एकदम भूगोल गाह्रो भूगोल रहेछ बाजे। यति भिड छ हेर्नुहोस् तल, धेरै टाढा पर देखियो।
त्यो भिडमा काम गर्ने खसियो भने त सर उता पुगिन्छ।
एकैचोटि खोलामा यो भएन, मिलेन, सकेन, मिलेन लेभल।
जहाँ टर्निङ आयो भनेर चाहिँ यो प्लास्टिक पोलिथिन पाइप राख्नुभएछ। यो हामीले चाहिँ यहाँहरूलाई यो एल्बो लिएर राख्नु होला भन्ने हामीले सुझाव दिएका छौँ। यस्तो पोलिथिन पाइप राख्न मिल्दैन है, जिआई पाइपको बिच बिचमा। यो बाटो एकदमै जोखिमपूर्ण बाटो छ।
यो ढुङ्गालाई सर यसले अड्याएको छ,
मैले हजुर ए
हेर्नुहोस्।
झर्छ अहिले होइन रहेछ।
होइन होइन,
वास्तवमा दर्शक महानुभावहरूलाई साँचो कुरा भन्नुपर्दाखेरि एकदमै जोखिम मोलेर चाहिँ मैले भिडियो बनाइरहेको छु है। अब यस्तो अप्ठ्यारो ठाउँ रहेछ, यसो हजुरहरूलाई पनि देखाऊँ भनेर चाहिँ हो, होइन भने यहाँ एकदम भिडियो बनाउँदै हिँड्दै गर्ने एकदम गाह्रो छ। हेर्नुहोस् त छाँगोहरू जुत्ता चिप्लेलाई। यहाँ हाम्रो युवराज रेग्मी सर हुनुहुन्छ, प्राविधिक शाखा प्रमुख। ल हेर्नु, उहाँहरू दुई हात दुई खुट्टा टेकेर गइराख्नु भएको छ भने मैले रेकर्ड कसरी गरेँ हामीलाई, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। भने दुई हात दुई खुट्टा सँगै टेक्दै हिँड्दै गरिराख्नु भएको छ भने मेरो त एक हातमा क्यामेरा छ होइन। ओ my God, Prakash सरहरू त्यहाँ पुगिसक्नुभयो।
यहाँबाट उकालो जाने बाटो छैन, माथिबाट बाटो रहेछ।
उपाजीले रनिङ हान्नुभयो, एकछिन राम्रो बाटो पाउनु भयो।
यो जुत्ताको कारण म रिस्क लिन सक्ने अवस्थामा छैन।
बिस्तारै यो एउटा पाइलाभन्दा अर्को पाइला नअट्ने खालको बाटो छ। अब अलिकति यो स्थानीय तहहरूमा काम गर्नलाई दर्शक महानुभावहरू एकदम अलिकति यो टाइपको योग्यता पनि चाहिन्छ है, थप भिर चढ्न सक्ने अलिकति होइन, रुखहरू चढ्न सक्ने हुनुपर्छ कहिलेकाहीँ।
यतिको दक्ष चाहिँ हुनुपर्छ होला।
ल हेर्नुहोस्, आहा, यो युवराज सरको हिँडाइ हेर्नुहोस् त। वास्तवमा भन्दाखेरि मेरो पनि मुटु चाहिँ कापिरहेको छ है, त्यति डराउने मान्छे त म होइन होइन, तैपनि यस्तो जोखिमपूर्ण बाटोमा त नडराएर पनि के गर्नु। ओ my God,
यो भिडियोग्राफर जो खगेन सर हुनुहुन्थ्यो, यस्तो हालत भएको छ। उहाँले चाहिँ धेरैभन्दा धेरै दुःख गर्नुभयो भिडियो निर्माणका लागि।
अहिले त अलि ठिक ठाउँमा आएछ।
अहिले चाहिँ गाह्रो भएको छ, अहिले चाहिँ हल्का ठिक बाटोमा आएछौँ हामी। तर तलतिर हेर्नु हो भने यस्तो छ कि, ल हेर्नु त,
ओहो, एकचोटि खुट्टा चिप्लियो भने लगभग तपाईँ दोस्रो चोटि टेक्नु पाउने अवस्था छैन।
सिधै खोला हो।
अब डाउन त डाउन गर्नुपर्छ यो लेभलमा त
यस्तो अप्ठ्यारो ठाउँमा आएर डाउन गर्नुपर्छ भन्नुभएको छ साथीहरूले, होइन?
एकदम
सिधा यहाँ आफै डाउन हुने जस्तो स्थिति छ।
साह्रै रिस्क। बिमाको व्यवस्था चाहिँ गर्नु पर्ला जस्तो
बिमाको व्यवस्था नगरी भएन।
होइन, जोखिम बिमा के।
त्यस्तै हो। पोहोर साल सारपानी गर्फा के अरे सारपानी गर्फा गोठी पनि खानपानी योजनामा गर्दाखेरि पनि हाकिम सरले भन्नुभएकै हो। म त अब गएर बिमा गर्ने हो अनुमान प्राइभेटले भन्नुभएको थियो। अब यसपालि तपाईँले भन्नुभएको छ खै कति गरेर।
बिमा गर्ने भने
हिँड्न त हिँडिन्थ्यो कि यस्तो बाटो, तर यहाँ के छ भने कुसुम सहितको एकदम अप्ठ्यारो छ है बाटो त,
अब हेर्नु यो यस्तो छ, दुर्घटना बाजा बजाएर आउँदैन होइन।
आउँदैन र बेला बेला पनि आउँदैन,
अब यस्तो त्यही त, अब सधैँ हुन्छ भन्ने पनि छैन नि त, यो त भइपरि आउने एकैचोटि हुने कुरा हो।
एकैचोटि आउँछ फ्याट्टै।
यो विषयमा आफ्नो प्रतिक्रिया दिनु पर्यो सर।
यो विषयमा चाहिँ जोखिम बिमा त गराउनै पर्छ। ऊ त्यहाँ हेर्नुहोस् त, उहाँले बिचरा बाटो बनाइदिँदै हुनुहुन्छ,
अब यस्तो छ स्थिति, यस्तो छ है। अब चिप्ल्यो भने सिधा खोलामा हो कि।
केही छैन। ए युवराज सर राम्रोसँग टेक्नु ल,
ल यस्तो छ स्थिति।
उपाध्यक्षज्यू बिस्तारै बिस्तारै हजुर।
ल हजुर ल, यो पल एकदमै मिस गर्ने खालको पल रहेछ, त्यो भएर जे होस् मैले भिडियोमा कैद गरिरहेको छु। एकदमै सम्झना योग्य छ है यो, एकदमै उच्च जोखिम छ त। यस्तो छ कि हाम्रो 4 नम्बरको प्राविधिक भगवती नेपाल म्याडम त आउन सक्नु भएन नि, उतै बस्नुभयो। अध्यक्षजी पनि आउनु भएन है। ओ my God, ल
यस्तो गरेर कहिलेकाहीँ यसो थाक्या बेला यसो गर्ने यसो गर्ने गर्ने हो, यस्तो गर्ने ठाउँ हो हेर्नुहोस्। यो कङ्क्रिटको स्ल्याब बनाए जस्तो छ यार, माथि हेर्नुहोस् त अरू कलेज हेर्नुहोस् त, गिट्टी उठाएर।
आउन आउँदा नि यहाँबाट
ओ my God guys, देख्नु नि अनुगमन भने यसै हो, रमाइलो हुन्छ
ल ल हो, रमाइलो एकदम अविस्मरणीय छ।
एकदम। भए नभएका
आयो आयो गर्दै गर्दै यस्तो भयो।
पलहरू छन् हाम्रो अनुगमन क्रममा। ए कहिले चाहिँ तपाईँको उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ चौतारी भन्छ है।
ल यो ठाउँको नाम के हो?
यसको नाम चिउरे भिर।
चिउरे भिर।
ए चिउरे भिर, नामै चिउरे भिर छ भने चिउरे भिर भने यस्तो हो कि यो चिउरो हो नि मान्छेको, अनि सट्ट यहाँ आइसकेपछि भिर छ त ल, स्वाट्टै खसिहाल्ने भने यहाँ
चिउरे भिर यस्तो गरेर भित्र गयो हेर्नुहोस्। हो
पाल्लो डाङ अहिले हामीले
टक्क आउँछ जान्छ, त्यो भनेको चिउरे भिर हो।
हो, हजुर,
त्यो पाल्लो डाङ भारे भिर
भाले भिर,
ए
भारे भिर
भारे भिर
भारे भिर,
ल तपाईँहरूलाई म भारे भिर पनि देखाउँछु है। ऊ त्यो छ नि, त्यो भनेको भारे भिर हो। हाम्रो त्यो सिँचाइको पाइप देखिरहेको छ ऊ पर हेर्नुहोस्, हो त्यहाँदेखि लिएर ऊ यहाँसम्म हामी त्यहीबाट हिँड्दै आएको नि त।
भारे भिर।
सहज भयो। अब हाम्रो यात्रा अगाडि बढ्छ। यहाँनिर आइसकेपछि कताबाट जाउँ कताबाट जाउँ भन्ने कुरो भएको छ। यहाँ एकदम चिउरे भिरमा छौँ हामी। चिउरे भिरमा एकदमै यो कुसुम छ। कुसुमै कुसुम कुसुम भन्ने कुरो कति चिप्लो हुन्छ तपाईँ हामी सबैलाई थाहा छ। तैपनि बाटो छैन हेर्नुहोस्। अगाडि एकजनाले चाहिँ हातमा लट्ठी लिएर यसो कुसुमलाई साइड लगाउँदै बाटो बनाउनु भएको छ। म अलि पछाडि पछाडि छु, अझ मेरो पछाडि यहाँनिर युवराज सर हुनुहुन्छ। यो चाहिँ आज चिन्ने खोला सिँचाइ योजनाको अनुगमनको क्रममा लिएको भिडियो सामग्री। यसरी चाहिँ अगाडि हिँड्ने सरहरूले यसरी हातमा लट्ठी छ सबको,
उठेको आजै हो। म
यसरी चाहिँ कुसुमलाई फाल्दै फाल्दै बाटो बनाउनु भएको छ।
हामी फेरि आफ्नो बाटो आफू बनाऊ अभियानमा छौँ। यो कपुरकोट जागरण अभियान अन्तर्गतको यो एउटा ऊ पनि हो, आफ्नो बाटो आफै बनाऊ।
है आफै बनाऊ, अघिको त्यही हो। ल हेर्नुहोस्, ओहो यति अप्ठ्यारो बाटो पश्चात
यो चाहिँ मौलोहाले खगेन्द्र सर, यो चाहिँ फलावाङ राजाको बिर्ता, यतातिर चाहिँ चिन्ने खोला बिर्ता, अनि यो चाहिँ मौलोहाले यो किल्ला हो।
हजुर हजुर
योदेखि चाहिँ पूर्वतिर चाहिँ फलावाङ दरबार क्षेत्र, त्यस भएर यो अलि ऐतिहासिक क्षेत्र पनि हो। यो चाहिँ धनमाङ बिर्ता मौलोहालेबाट पश्चिमतर्फ, पूर्वतर्फ चाहिँ फलावाङ्गे राजाको दरबार क्षेत्र जाने र बिर्ता क्षेत्र जाने सिमाना हो यो।
ए
यसलाई चाहिँ मौलोहाले भनेर भन्छ।
ए ल ठिक छ, हामी एकदम चिउरे भिरबाट
मौलोहाले आइपुगेका छौँ।
मौलोहाले आइपुगिसकेका छौँ। भिर पार गर्दै एकदम अहिले सरल ठाउँमा आनन्दको सास फेर्ने ठाउँमा पुगेका छौँ। ल हेर्नुहोस्, यहाँनिर भिरको बाटो चढ्न नसक्ने
भूतहरू
टोलीहरू यसरी यसरी त्यो गाडीबाटै उतै अघि सुरुको ट्याङ्की थियो त्यहीँबाट गाडीमा चढेर आउनु भएको छ। यहाँनिर हुनुहुन्छ अध्यक्ष।
छोराछोरी सम्झेँ क्या मैले।
अध्यक्षले हुनुहुन्छ कि बाटो सम्झे छोराछोरी सम्झे?
भिरबाट आउने
म्याडमले के सम्झिनु भएको थियो?
यत्रो सानो भएर सानो, यत्रो सानो भएर तपाईँहरूको ठुलो ठुलो भएको
वास्तवमा त्यहाँ दुईटा कुरा मात्रै थियो।
यति बेला हामी कपुरकोट गाउँपालिका वडा नम्बर 4 चिन्ने खोला सिँचाइ योजनाको अनुगमनको क्रममा थियौँ। एकदमै उच्च जोखिमको बाटोबाट हिँड्दै हामी माथि सडकमा पुगिसकेका छौँ। यस्तो अप्ठ्यारो ठाउँमा पनि उपभोक्ताहरूले काम गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई हिँड्न त यति गाह्रो भयो भने यहाँहरूले चाहिँ काम गर्ने बेला पक्कै पनि धेरै गाह्रो भयो होला। हामी अलिकति अनुगमन गरेपछि भोक लाग्छ भन्ने कुरामा पनि सजग छौँ। त्यो भएर सबै ठाउँमा खानेकुराहरू पाइन्छ भन्ने छैन। हामीले चाहिँ काँक्रा, केरा, चाउचाउ
कुरमुरे।
टक्क बोकेर आएका थियौँ। अब हाम्रो यो लन्च टाइम।
अघि हामी अनुगमन गर्ने बेलामा पछि पछि हिँडेर भिडियो गर्ने मान्छे उहाँ हुनुहुन्छ। थाकिएर थाकिएर ढलेर अहिले थाकिएर ढलेर सुतेर उठिसक्नु, उठाइसक्यो केटाहरूले। धौधौसँग गर्ने मान्छे उहीँ हो। उहाँ हाम्रो प्राविधिक शाखा प्रमुख अनि उहाँबाट प्राविधिक उपभोक्ता समिति पदाधिकारी, उहाँ वडा अध्यक्ष, त्यो बिचमा हाम्रो उपाध्यक्षज्यू, वडा उपभोक्ता समितिको पदाधिकारी हुनुहुन्छ भने उहाँ योजना शाखा प्रमुख उहाँ हुनुहुन्छ।
अनुगमन
यहाँ हाम्रो सहयोगी दाइ, हाम्रो योगेश दाइ हुनुहुन्छ।
पालिका स्तरीय अनुगमन कार्यक्रम।
काम गर्नु परेकै छ, जे गरे नि घुमे नि गर्नुपर्छ, लेखे नि पछाडि पछाडि गएर क्यामेरा गरेर नि गर्नै पर्छ लेख्ने काम। लास्ट टाइम गर्ला हाम्रो काम बुढाले हो। ल ठिक छ।